नेपाली क्रिकेट टोलीले आउँदो मे 31 अर्थात् जेठ 17 गतेबाट सिंगापुरमा एसियन गेम्सको छनौट प्रतियोगिता खेल्दैछ। यो प्रतियोगिताको लागि नेपाल क्रिकेट संघ क्यानले 14 सदस्यीय बलियो टोली घोषणा गरेको छ। घोषित टोलीको कप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिइएको छ। घोषित टोलीमा पूर्व कप्तान रोहित कुमार पौडेल पनि छन्। यो सँगै नेपाली क्रिकेटमा अब औपचारिक रूपमै ओडीआई र टी20आईमा फरक फरक कप्तान हुने पक्का भएको छ। दिपेन्द्रले यसअघि घरेलु मैदानमा युएई विरुद्धको दुई खेलको टी20 सिरिजमा नेपाली टोलीको कप्तानी गरेका थिए। त्यतिबेला रोहितलाई विश्राम दिइएको थियो, तर यसपटक भने रोहित पनि टिममा फर्केका छन्। एसियन गेम्सको छनौटमा यसअघि नेपालले इन्डोनेसिया र थाइल्यान्डसँग खेल्ने सेड्युल थियो। इन्डोनेसिया र थाइल्यान्ड कमजोर टोली भएका कारण नेपाल क्रिकेट संघ क्यानले आफ्नो ए टोली खेलाउँछ कि भन्ने थियो, तर अहिले सेड्युल चेन्ज भएको छ र नेपालले चाइना, मलेसिया र कतार जस्ता तुलनात्मक रूपमा नियमित क्रिकेट खेलिरहेको टोली विरुद्ध खेल्ने भएको छ, जसलाई मध्यनजर गर्दै क्यानले आफ्नो फुल स्ट्रेन्थ बलियो टोली नै सिंगापुर पठाउने भएको छ। टोलीको कप्तान दिपेन्द्र पछिल्लो समय उत्कृष्ट फर्ममा छन्। उनी ओडीआईमा पनि रन बनाइरहेका छन्, टी20मा पनि रन बनाइरहेका छन्। त्यसैले एसियन छनौटमा उनको प्रदर्शन निर्णायक हुनेछ। उनी चल्छन् भने विपक्षी टिमहरू निकै दबावमा पर्नेछन्। एसियन गेम्स छनौट प्रतियोगिता दिपेन्द्रका लागि कप्तानको हिसाबले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। यसअघि उनले युएई विरुद्ध कप्तानी गर्दै गर्दा त्यो सामान्य सिरिज मात्रै थियो, तर अब भने दिपेन्द्र पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको कप्तानी गर्नेछन्। यदि यो प्रतियोगितामा दिपेन्द्र नेपाललाई च्याम्पियन बनाउँछन् भने उनको कप्तानी करियरका लागि त्यो ठूलो उपलब्धि हुनेछ। यहीँबाट उनको अन्तर्राष्ट्रिय क्रिकेटमा कप्तानीको मुख्य उडान पनि सुरु हुनेछ। दिपेन्द्र कप्तानी क्वालिटीले भरिएका खेलाडी हुन्। घरेलु क्रिकेटमा सबैभन्दा अब्बल कप्तानको पहिचान बनाउन सफल दिपेन्द्रले अन्तर्राष्ट्रिय क्रिकेटमा भने बल्ल कप्तानीको मौका पाएका हुन्। नेपालका लागि उमेर समूहमा पनि शानदार कप्तानी गरिसकेका दिपेन्द्रले आफ्नो शानदार प्रदर्शन र उत्कृष्ट कप्तानी गरेर भारतको अन्डर-19 टिमलाई समेत पराजित गरिसकेका छन्। जे होस्, अन्तर्राष्ट्रिय क्रिकेटमा भर्खर आफ्नो कप्तानी करियर सुरु गरिरहेका दिपेन्द्रले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई थप सफलताको उडान भरेर नेपाली क्रिकेटमा अर्को इट्टा थप्दै स्वर्णिम समय बनाउने नेपाली समर्थकहरूले अपेक्षा गरेका छन्। यता दिपेन्द्रले कप्तानी करियर सुरु गर्दै गर्दा रोहित पौडेल भने एक खेलाडीको रूपमा मात्रै रहनेछन्। नेपाली क्रिकेटमा सफल कप्तान मध्येका एक रोहितले दुई पटक नेपाली क्रिकेट टोलीलाई टी20 विश्वकप खेलाइसकेका छन् भने एकपटक एसिया कप खेलाएका छन्। टिमको कप्तानी गर्दै गर्दा यसअघि टी20 फर्म्याटमा रोहितको प्रदर्शन मध्यम खालको हुन्थ्यो। उनी आक्रामक ब्याटिङ गर्ने भन्दा पनि बढी जिम्मेवारी बोक्ने ब्याटिङ गर्दथे, जसका कारण उनका आलोचकहरूले उनलाई टुकटुके प्लेयरको उपमा दिएका छन्। अब एउटा खेलाडीको रूपमा मात्र टिममा रहँदा रोहितले आफूलाई कस्तो प्रदर्शनतर्फ ढाल्न सक्छन् त्यो भने हेर्न बाँकी छ। एसियन गेम्स खेल्ने घोषित 14 सदस्यीय टोलीमा स्टार खेलाडी सन्दीप लामिछाने पनि छन्। सन्दीपको त धेरै चर्चा गर्न आवश्यक नै छैन। उनी पछिल्लो समय उत्कृष्ट फर्ममा छन्। उनको उत्कृष्ट फर्मले अब चाइना, मलेसिया र कतारका खेलाडीहरूलाई पनि पसिना छुटाउनेछ। आफूभन्दा ठूला र बलिया टिमहरू विरुद्ध त शानदार प्रदर्शन गर्दै आएका सन्दीपले आफूभन्दा कमजोर टोली विरुद्ध त झन आधी बिहेरी नै ल्याउने पक्का देखिन्छ। सन्दीपले भर्खरै 73 खेलमै 150 विकेटको आँकडा पार गरेर ओडीआईमा कीर्तिमान बनाइसकेका छन्। अब उनी टी20आईमा सर्वाधिक छिटो 150 विकेट लिने बलरको पनि विश्व कीर्तिमान बनाउन सक्छन्। टी20आईमा सर्वाधिक छिटो 150 विकेट लिने बलरको नम्बर 1 सूचीमा श्रीलङ्काका वानिन्दु हसरङ्गा छन्। उनले 90 खेलमा 150 विकेट लिएका छन्। सन्दीपले भने अहिलेसम्म 74 टी20आईमा 136 विकेट लिइसकेका छन्। सन्दीपले अब 15 खेलमा 14 विकेट लिन्छन् भने हसरङ्गाको रेकर्ड टुट्नेछ। सन्दीपको अहिलेको फर्म हेर्दा हसरङ्गाको रेकर्ड तोड्न धेरै समय लाग्ने छैन। एसियन गेम्स छनौटमा नेपालले समूह चरणका 3 र सेमी फाइनल र फाइनल गरी बढीमा 5 खेल खेल्न सक्ने अवसर छ। एउटा खेलमा 3 को दरले विकेट लिन्छन् भने सन्दीप टी20आईमा पनि सर्वाधिक छिटो 150 विकेट लिने बलरको रेकर्ड यही प्रतियोगिताबाटै आफ्नो नाममा पार्न सक्छन्। एसियन गेम्सको छनौट प्रतियोगिता खेल्ने टिममा दिपेन्द्र, रोहित र सन्दीपसँगै कुशल भुर्तेल पनि अटाएका छन्। उनी यसअघि युएई विरुद्धको टी20 सिरिजमा पनि नेपाली टोलीका लागि खेल्न सफल भएका थिए र यसपटक पनि नेपाल क्रिकेट संघ क्यानले उनलाई टिममा निरन्तरता दिएको छ। भुर्तेललाई नेपाली क्रिकेटको एउटा टी20 स्पेलिस्ट ब्याट्सम्यानका रूपमा पनि हेरिन्छ, तर उनको प्रदर्शन वानडेमा पनि दमदार हुने गर्दछ भने टी20 फर्म्याटमा पनि दमदार हुने गर्दछ। आशा छ भुर्तेलले एसियन गेम्स छनौटमा विपक्षी टिमहरूमाथि दबाव सिर्जना गर्दै नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नेछन्। त्यसैगरी अर्का ओपनर ब्याट्सम्यान आसिफ शेख भने कमब्याक गर्न सफल भएका छन्। यसअघि युएई विरुद्धको सिरिजमा उनी टिममा थिएनन्, तर अहिले नेपाल क्रिकेट सङ्घ क्यानले उनको आवश्यकतालाई मध्यनजर गर्दै एसियन गेम्स छनौट प्रतियोगिता जस्तो महत्त्वपूर्ण टुर्नामेन्टका लागि नेपाली टिममा उनलाई कमब्याक गराएको छ। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेका गुल्शन कुमार झा भने नेपाली टोलीले एसियन गेम्स छनौट प्रतियोगिता खेल्दै गर्दा नेपाली टिममा हुने छैनन्। नेपाल क्रिकेट सङ्घ क्यानले 14 सदस्यीय टोली घोषणा गर्दै गर्दा गुल्शनलाई भने टिममा पारेन। गुल्शन पछिल्लो समय राम्रो लयमा थिए। उनी ब्याटिङबाट पनि रन बनाइरहेका थिए भने बलिङबाट पनि विकेट चट्काइरहेका थिए, तर नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई टिममा राखेन। कुशल मल्लले भने नेपाली टोलीमा निरन्तरता पाएका छन्। उनी एसियन गेम्स छनौट प्रतियोगिता खेल्ने नेपाली टोलीको 14 सदस्यभित्र अटाएका छन्। आशा छ एसियन गेम्स छनौट प्रतियोगितामा विपक्षी टोलीमाथि ब्याटिङ गर्ने क्रममा कुशलले कहर नै मचाउनेछन् र आवश्यक परेको बेला बलिङमा पनि शानदार प्रदर्शन गर्नेछन्। त्यसैगरी एसियन गेम्स छनौट प्रतियोगिता खेल्ने नेपाली टोलीमा सन्दीप जोरा पनि अटाएका छन्। सन्दीप जोरा विगतमा T20 फर्म्याटमा नियमित रूपमा नेपाली टोलीमा अटाउँथे, तर पछिल्लो केही समय यता भने उनी T20 फर्म्याटको टिमबाट ड्रप हुँदै आएका थिए। युएई विरुद्धको सिरिजमा भने उनी टोलीमा पर्न सफल भएका थिए र अहिले एसियन गेम्सको छनौट प्रतियोगिता जस्तो महत्त्वपूर्ण प्रतियोगिताका लागि उनी टिममा परेका छन्। नेपाली ए टोलीबाट खेल्दै गर्दा वानडे फर्म्याटमा भने उनले शानदार ब्याटिङ प्रदर्शन गरेका छन् र एसियन गेम्स जस्तो छनौट प्रतियोगितामा उनले T20 फर्म्याटमा पनि नेपाली टोलीका लागि रन बनाउनेछन्। एसियन गेम्स छनौट प्रतियोगिता जस्तो महत्त्वपूर्ण प्रतियोगितालाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले करण केसी र सोमपाल कामीलाई पनि टिममा बोलाएको छ। यसअघि युएई विरुद्धको सिरिजमा यी दुई फास्ट बलरहरू थिएनन्, तर अहिले एसियन गेम्स छनौट प्रतियोगिता खेल्ने टोलीमा यी दुई फास्ट बलरको आवागमन भएको छ। यसले नेपाली टोलीलाई थप मजबुत बनाएको छ। त्यसैगरी T20 विश्वकपमा इङ्ल्यान्ड जस्तो बलियो टोली विरुद्ध शानदार प्रदर्शन गरेर चर्चामा आएका लोकेश बमले पनि T20 फर्म्याटको यो टिममा निरन्तरता पाएका छन्। उनी पनि 14 सदस्यीय नेपाली टोलीभित्र अटाएका छन्। उनले पनि एसियन गेम्स छनौट प्रतियोगिता जस्तो यो महत्त्वपूर्ण प्रतियोगितामा नेपाली टोलीबाट खेल्नेछन्। त्यसैगरी आरिफ शेख पनि एसियन गेम्स छनौट प्रतियोगिता खेल्ने 14 सदस्यीय टोलीभित्र अटाएका छन् भने सियर मल्लले पनि टिममा निरन्तरता पाएका छन्। उनी T20 विश्वकप खेले यतादेखि नै T20 फर्म्याटमा नेपाली टोलीमा निरन्तर रहेका छन्। उनको प्रदर्शन पनि राम्रो भइरहेको छ। त्यो राम्रो प्रदर्शनलाई अझ उच्च स्तरीय बनाउन उनले प्रयास जारी राखेका छन्। आशा छ यो प्रयासले एसियन गेम्स छनौट प्रतियोगितामा सार्थकता पाओस्। त्यसैगरी नन्दन यादव पनि 14 सदस्यीय टोलीभित्र अटाएका छन्। नन्दन यादवको प्रदर्शन पनि पछिल्लो समय वानडे र T20 दुवै फर्म्याटमा राम्रो भइरहेको छ। त्यही राम्रो प्रदर्शनले उनलाई फेरि एकपटक नेपाली टोलीको सिनियर टोलीमा पारेको छ र उनले आफ्नो क्षमता र आफ्नो प्रतिभालाई मध्यनजर गर्दै एसियन गेम्स छनौट प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो 14 सदस्यीय टोलीभित्र प्रपर अर्थोडक्स स्पिनरका रूपमा साहब आलमलाई मौका दिएको छ। यसअघि ललित राजवंशी नेपाली टोलीको बायाँ हाते प्रपर अर्थोडक्स स्पिनरका रूपमा नेपाली टोलीमा पर्थे, तर उनलाई नेपाली ए टोलीमा समावेश गरिएको छ। उनको सट्टामा सिनियर टोलीमा साहब आलमले मौका पाएका छन्। साहबका लागि यो एउटा सुवर्ण अवसर हो। यो अवसरको साहबले सदुपयोग गर्न सक्नुपर्दछ र आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट करियरलाई अझै बलियो बनाउन सक्नुपर्दछ। यसअघि नेपाली टोलीले घरेलु मैदानमा युएई विरुद्ध T20 series खेल्दै गर्दा अर्जुन साउद, हेमन्त धामी लगायतका खेलाडीहरू नेपाली टोलीको T20 फर्म्याटमा थिए, तर उनीहरूलाई विश्राम दिएको छ। नेपाली टोलीले युएई विरुद्ध T20 series खेल्दै गर्दा बशीर अहमद पनि टोलीमा थिए, तर यसपटक उनलाई पनि विश्राम दिएको छ। यी खेलाडीहरूलाई नेपालको ए टोलीमा ठाउँ दिएको छ। ए टोलीले अब लगत्तै भारत भ्रमण गर्दैछ। भारतमा उत्तराखण्ड गोल्ड कप भइरहेको छ। यो गोल्ड कपमा नेपाली ए टोलीले प्रतिस्पर्धा गर्नेछ। त्यसका लागि पनि नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो ए टोली पनि घोषणा गरिसकेको छ। यस विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ, तर अहिले यो भिडियो भने नेपाली टोलीले एसियन गेम्स छनौट प्रतियोगिता खेल्दैछ। यदि यो प्रतियोगिताको नेपाली टोली सेमी फाइनलमा प्रवेश गर्छ भने पनि एसियन गेम्सका लागि छनौट हुनेछ। एसियन गेम्समा नेपाली टोलीले भारत, पाकिस्तान जस्ता महत्त्वपूर्ण र ठूला क्रिकेट टोली विरुद्ध खेल्ने मौका पाउनेछ।